नमस्कार, म जयबहादुर बस्नेत, म नेपाल राष्ट्रिय शिक्षक संगठन डोल्पा जिल्ला समितिको अध्यक्ष र त्रिपुरा माध्यमिक विद्यालय जगदुल्ला गाउँपालिका काइगाउँको प्रधानाध्यापक पनि। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा यो शिक्षकका हक हितका निमित्त म लगायत मेरो डोल्पाको टिम अब यो काठमाडौँको हाम्रो माइतीघर मण्डल र नयाँ बानेश्वरको हामी यो आन्दोलनको तर्खरमा छौँ। नेपाल सरकारसँग हामीले माग गरेको कुरा के हो भने त्यो 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर अविलम्ब अनि अग्रगामी प्रकारको सङ्घीय लोकतान्त्रिक पद्धतिलाई प्रवर्धन गर्ने खालको शिक्षा ऐन ल्याइदेऊ भनेर हामीले भनेको हो सरकारसँग। आन्दोलनको 14औं दिनमा आइसक्दाखेरिमा पनि सरकारले खासै अब राम्रो प्रतिक्रिया देखाएको छैन। हो, त्यो कुराहरूलाई हामीले मध्यनजर गर्दै यो आन्दोलनलाई हामीले सशक्त ढङ्गले अगाडि बढाएका छौँ। निजामती सो सरहको सेवा सुविधा पनि हामीलाई छैन। हो, निजामती सरहको सेवा सुविधा हुनु पर्यो भन्ने कुराहरू हो। जस्तै ग्रेडका असमानताहरू छन्, अनि त्यस्तै गरेर अब जस्तै औषधि उपचारका कुराहरू असमानताहरू छन्, जस्तै विधाका कुराहरूमै असमानता छन्, जस्तै अहिले चाहिँ निजामतीहरूलाई चाहिँ पर्यटन विधाको कुराहरू पनि आइसकेको छ, अनि विभिन्न किसिमका चाहिँ अब विवाह विधाको कुराहरू पनि आइराखेको छ। त्यो त हाम्रो शिक्षकमा छैन नि त, होइन? राष्ट्रसेवक भनेको कर्मचारी मात्रै होइन त, मानव संसाधन उत्पादन गर्ने एउटा यो विशाल एउटा यो संस्था हो नि त शिक्षा क्षेत्र भनेको। जस्तै डाक्टर यसैले उत्पादन गर्छ, पाइलट यसैले उत्पादन गर्छ, जनप्रतिनिधिहरू यसैले उत्पादन गर्छ, अनि त्यस्तै गरेर अनि विभिन्न किसिमका व्यवसायहरू यो शिक्षाले उत्पादन गर्छ। हो, त्यस्तो शिक्षाले उत्पादन गर्छ भनेपछि यो शिक्षण पेसा त एकदम आकर्षक हुनु पर्यो त। आन्दोलनमा हामीले विशेष गरी वार्ता र संवाद गर्नु पनि जरुरी छैन, किनभने चाहिँ विगतको हाम्रो चाहिँ 80 सालकै असोजमा विभिन्न किसिमका सम्झौताहरू भएका छन्, त्यहाँभन्दा अगाडि नै पटक पटक सम्झौताहरू भएका छन् यो शिक्षा ऐन ल्याउनका निमित्त। अनि सेवा सुविधा चाहिँ निजामती कर्मचारी शिक्षकको बराबर गराउने कुराहरूमा सबैमा चाहिँ ऐन ल्याउने कुराहरू सम्झौता पहिले नै भइसकेका छन्, तर त्यो सरकारले अहिलेसम्म कार्यान्वयन गरिदिएन। हो, कार्यान्वयन नगरिसकेपछि अहिले हाम्रो खबरदारी भनेको के हो भने हाम्रो वार्ता संवाद छैन, सिधा सिधा हामीले ऐन पास हुनु पर्यो, हाम्रो आन्दोलन स्वतः टुङ्गिन्छ। अहिले हामीलाई वार्ता संवाद केही कुराहरू छैन। अहिले शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ 24वटा बुँदाहरूको पनि चाहिँ अब यसरी चाहिँ तपाईँले ऐन ल्याइदिनु भनेर बुझाइसकेको छ शिक्षा मन्त्रालयमा। अहिलेको शिक्षा मन्त्री विद्या भट्टराईज्यूलाई चाहिँ बुझाइसकेको छ, त्यो ऐनलाई चाहिँ पूर्णता दिएर पारित गरोस्, त्यसपछि हामी घर फर्किन्छौँ। अहिले वार्ता र संवादको कुनै जरुरी पनि छैन र आवश्यक पनि छैन।